दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन। साथमा छु म सञ्चिता श्रेष्ठ। आज बिहान मौसम अपडेट सँगै मध्यरातमा गएको भूकम्पको खबर लिएर यहाँहरूमाझ उपस्थित भएको छु। सुरुमा आज देशैभरको मौसमी अवस्थाको बारेमा छोटकरी रूपमा जानकारी दिँदैछु। आज दिउँसो कोशी प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया मौसम सफा रहनेछ। कोशी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा हल्का वर्षाको पनि सम्भावना रहेको छ। आज राति देशैभर मौसम मुख्यतया सफा नै रहनेछ भने हाल देशैभर कुनै पनि उल्लेखनीय मौसमी प्रणालीको प्रभाव रहेको छैन। भोलि दिउँसो पनि सबै प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया मौसम सफा रहनेछ। कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। भोलि देशैभर मौसम मुख्यतया सफा रहनेछ। यसबीच बझाङमा गएराती भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार गएराती 1:08 जाँदा बझाङमा 4.9 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पको केन्द्रबिन्दु बझाङको दान्तोला क्षेत्रमा रहेको केन्द्रले जनाएको छ। मध्यरातमा भूकम्प जाँदा स्थानीयवासीमा त्रास फैलिएको थियो। भूकम्पको धक्का बझाङ आसपासका अन्य जिल्लाहरूमा समेत महसुस गरिएको थियो। स्थानीय प्रहरीले भूकम्पका कारण कुनै पनि क्षति भएको विवरण हालसम्म प्राप्त नभएको बताएको छ। यही असोज 10 गते रामेछापको भटौली केन्द्रबिन्दु भएर पनि 4 म्याग्निच्युडको भूकम्प गएको थियो। यस अघि असोज 1 गते पूर्वी रुकुम र बागलुङको सीमा क्षेत्रमा पार्ती हाल्ने भन्ज्याङ केन्द्रबिन्दु भएर 4.6 म्याग्निच्युडको भूकम्प गएको थियो। नेपाल भौगोलिक रूपमा भूकम्पीय जोखिम युक्त क्षेत्रमा रहेको भूकम्पविदहरूले बताउने गरेका छन्। नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हामी हरेक दिनको बिहान मौसम सम्बन्धी अपडेट लिएर आउने नै छौँ। देश विदेशका दिनभरका खबर र विश्लेषणका लागि नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको दिन शुभ रहोस्।